नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म तपाईहरुलाई चिकन थुक्पा बनाएर देखाउँदैछु र चिकन थुक्पा बनाउनुलाई म नुडल्स पनि घरमा नै सजिलोसित कसरी बनाउने भनेर सिकाउने छु। मलाई आशा छ आजको रेसिपी चाहिँ हजुरहरूलाई पक्कै पनि मनपर्छ भनेर। र आउनुहोस् रेसिपी बनाउनुतिर लागौँ। अब हामी सुरुमा थुक्पा बनाउनुलाई सुप बनाउँछौँ। त्यसको लागि मैले हाफ केजी चिकन लिएको छु, जसमा चाहिँ मैले हड्डी र मासु बराबरी मिलाएर लिएको छु। अनि 1 टेबल स्पुन रिफाइन तेल, 1 टेबल स्पुन भिनेगर, 1 table spoon dark soya sauce अनि 1 टेबल स्पुन कुटेको अदुवा, आधा टिस्पुन मरिचको धुलो। त्यसपछि मैले यहाँ लिएको छु स्वादअनुसार नुन। अनि भेजिटेबलमा मैले लिएको छु लामो लामो गरेर काटेको गाजर, सिमी, बन्दाकोपी यसरी काटेको छु बन्दाकोपीलाई, अनि मटर, टमाटर, प्याज। त्यसपछि मैले यहाँ लिएको छु मसिनो गरेर काटेको हरियो धनियाँ, प्याजको साग मसिनो गरेर काटेको, अनि थोरै बोकचोय पनि लिएको छु मैले सुपको लागि। त्यसपछि अब हामी सुप बनाउनुलाई चाहिँ एउटा भाँडा बसाउँछौँ र म यो भाँडामा चाहिँ अब 2 लिटर जस्तो उम्लेको पानी राख्दैछु। त्यसपछि यसमा चिकन पनि राखेँ मैले। अब म यसमा सबै भेजिटेबलहरू पनि राख्छु। तपाईहरुले चाहिँ यसमा कुनै पनि आफ्नो मनपर्ने भेजिटेबल राख्नु सक्नुहुन्छ। त्यसपछि यसमा कुटेको अदुवा पनि राखिदिने। अब यसमा स्वादको अनुसार नुन पनि राख्ने अनि तेल राखेर यसलाई छोपेर चाहिँ 35 देखि 40 मिनटसम्म हाई हिटमा पकाउनुपर्छ। राम्रोसँग पाक्नु दिनुपर्छ यो भेजिटेबल र चिकनलाई। हजुरहरूले यो बोसो भएको मासु छ भने चाहिँ तेल नराख्दा पनि हुन्छ। अब जबसम्म हाम्रो सुप पाक्दैछ तबसम्म म डो बनाएर रेडी गर्छु नुडल्सको लागि। त्यसको लागि मैले लिएको छु 2 कप मैदा, नुन स्वादको अनुसार, 1 टिस्पुन रिफाइन तेल र मैदा मुछ्नुको लागि पानी लिएको छु। अब यो मैदामा नुन राखिदिने स्वादको अनुसार। अब म यसमा तेल पनि राख्दैछु। त्यसपछि यसलाई राम्रोसँग मिलाएर चाहिँ थोरै थोरै पानी हाल्दै कडा टाइट डो यसको बनाउनुपर्छ यो मैदाको चाहिँ। यसमा हजुरहरूले एक नुडल्स बनाउनु चाहनुहुन्छ भने यसमा अन्डा हाल्दा पनि हुन्छ, एउटा अन्डा यति बेला नै हाल्नुपर्छ। अब यसलाई राम्रोसँग मुछेर आधा घन्टाको लागि रेस्ट दिनुपर्छ। ल हेर्नुहोस् त, हाम्रो सुप पाकेको पनि 40 मिनट पुरा भइसकेको छ। अब चाहिँ म यो सुपबाट चिकन निकाल्दैछु। पछि हामीलाई यो चिकन चाहिन्छ र हड्डी र चिकन अलग अलग पारेर यो चिकनलाई चाहिँ मसिनो टुक्रा पारेर काट्नुपर्छ। त्यसपछि यो सुपमा चाहिँ म साग राख्छु। अब यो साग चाहिँ छिटो पाक्ने हुनाले म लास्टमा राख्दैछु। त्यसपछि यसमा भिनेगर पनि राखिदिने, मरिच। अब म यसमा सोया सस पनि राख्छु। हजुरहरूसित फिस सस छ भने फिस सस पनि राख्दा हुन्छ। अब यसलाई राम्रोसँग मिलाएर चाहिँ छोपेर फेरि 1-1.5 मिनटको लागि पक्नु दिनुपर्छ। अब सुप हाम्रो पाकेको 1-1.5 मिनट पनि भइसक्यो, राम्रोसँग पाकिसकेको छ। एकैछिन यसलाई छेउमा राखिदिउँ र हामी अब चिकन बनाउनु सुरु गर्छौँ। अब चाहिँ म थुक्पाको लागि चिकन बनाउँदैछु। त्यसको लागि चाहिँ मैले अहिले सुपबाट निकालेको चिकनलाई चाहिँ हड्डी निकालेर मसिनो टुक्रा पारेर काटेको छु यसरी। त्यसपछि एउटा सानो साइजको प्याज मसिनो गरेर काटेको, क्याप्सिकम मसिनो गरेर काटेको, आधा टिस्पुन चिल्ली फ्लेक्स, 1 teaspoon dark soya sauce, 1 teaspoon chilli sauce, त्यसपछि आधा टिस्पुन मरिच, नुन स्वाद अनुसार र 1 टेबल स्पुन चाहिँ रिफाइन तेल चाहिन्छ हामीलाई। र मैले यो चिकन पकाउनुलाई एउटा प्यान तताइसकेको छु, यसमा तेल राख्दैछु। तेललाई राम्रोसँग तातिनु दिने। तेल राम्रोसँग तातिसकेको छ, यसमा म प्याज राख्दैछु। प्याजलाई चाहिँ हल्कासँग नै भुट्नुपर्छ, रातो होइन्जेलसम्म भुट्नु हुँदैन यो प्याजलाई चाहिँ। अब हाम्रो प्याज हल्कासँग पाकिसकेको छ, यसमा क्याप्सिकम पनि राख्दैछु म। हजुरहरूलाई क्याप्सिकम मन पर्दैन भने नराख्दा पनि हुन्छ, चिकन र प्याज मात्रै भुट्दा पनि हुन्छ। उसिनेको मात्रै चिकन राखेर पनि थुक्पा बनाउन सकिन्छ, तर यसरी बनाएको थुक्पा चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि घरमा ट्राई गर्नुहोला यसरी नै। अब मैले यसमा चिकन पनि राखेँ। अब यो चिकन पाकिसकेको छ, 1 देखि 1.5 मिनट मात्रै पकाउनुपर्छ यसलाई राम्रोसँग भुट्दै। अब यसमा मैले चिल्ली फ्लेक्स राखेँ, त्यसपछि मरिच पनि राखेँ। राम्रोसँग मिलाउने अब यो सबै चिजलाई। अब यसमा सोया सस पनि राख्ने, रेड चिल्ली सस पनि राखिदिने। अब यसमा थोरै स्वादको अनुसार नुन पनि राखिदिने। यसलाई राम्रोसँग मिलाइसकेपछि चाहिँ हाम्रो चिकन पनि अब पाक्यो। यसलाई बेसी पकाउनु हुँदैन, 1 देखि 1.5 मिनट मात्रै पकाउनुपर्छ यो चिकनलाई चाहिँ। यो हाम्रो चिकन अब रेडी भयो। अब चाहिँ म नुडल्स बनाउनु थाल्छु। अब म यो चिकनलाई चाहिँ एउटा बोलमा खनाएर राख्दैछु। त्यसपछि हामी नुडल्स बनाउँछौँ। नुडल्स बनाउनुलाई चाहिँ यो डो रेस्ट भएको पनि 30-40 मिनट पुरा भइसक्यो। अब किचन काउन्टरमा सफासँग सफा गरेर म मैदा लगाएर यो डल्ला काट्दैछु। मैले यो डल्लालाई चाहिँ 4 भागमा काटेर चाहिँ एक भाग लिएर बेल्दैछु। यसको चाहिँ ठुलो 4 पाटे गरेर रोटी बेल्नुपर्छ। अब रोटी यत्तिको भइसकेपछि चाहिँ म यसमा मैदा लाउँदैछु र यसरी फोल्ड गर्दैछु। जसरी मैले भिडियोमा देखाउँदैछु हजुरहरूले पनि त्यसरी नै गर्नुहोला। दुवैपट्टिबाट फोल्ड गरेर चाहिँ यसरी मैदा चाहिँ यसमा राम्रोसँग लाउनु होला, किनभने टाल्लिन्छ पछि नुडल्स। त्यसपछि म एउटा पिज्जा कटर अथवा छुरीले काट्दा पनि हुन्छ हजुरहरूले। म चाहिँ पिज्जा कटरले काट्दैछु। यसरी काट्नु होला, जति सक्दो यसलाई पातलो पातलो बनाएर काट्नुपर्छ। यो घरमा बनाएको नुडल चाहिँ छिटो पनि पाक्छ अनि हाइजिनिक पनि हुन्छ, सफा पनि हुन्छ। अब मैले यहाँ नुडल्स काटिसकेँ, यसमा चाहिँ मैदा लाउँदैछु। मैदा राम्रोसँग लाउनुपर्छ र यसलाई यसरी गरेर चाहिँ एक साइडमा राखिदिने। म अब यसरी नै सबै नुडल्सहरू बनाएर तयारी गर्छु। ल हेर्नुहोस् त, मैले सबै नुडल्स बनाएर तयारी गरिसकेँ। अब यसलाई बोइल गर्नुपर्छ। अब मैले यहाँ नुडल्स उमाल्नुलाई पानी तताइसकेको छु। पानी राम्रोसँग उम्लिसकेको छ। यसमा म नुडल्स राख्दैछु। यो नुडल्स चाहिँ 2 देखि 3 मिनटभित्रमै पाक्छ। जुन चाहिँ हामी बजारबाट किनेर ल्याउँछौँ त्यसलाई चाहिँ लगभग हाम्रो पकाउनुको लागि चाहिँ 10 मिनट जस्तो लाग्छ, तर यो 2 मिनटभित्रमै पाक्छ फ्रेस भएकोले। अब यसमा माथिबाट चाहिँ म रिफाइन तेल राख्दैछु।
नुडल्स नटालियोस् भनेर। ल हेर्नुहोस् त, हाम्रो नुडल्स पाकेको पनि 3 मिनट पुरा भयो। यसलाई निकालेर चिसो पानीले राम्रोसँग धोएर चाहिँ म तेल लगाएर राख्दैछु। अब हाम्रो नुडल्स पनि रेडी भयो, चिकन पनि रेडी भयो र अब म एकचोटि चाहिँ सुपलाई तातो पारेर तताउँदैछु। त्यसपछि यसमा काटेको धनियाँ पनि राखिदिने, प्याजको साग पनि राखिदिने। अब यो सुपलाई चाहिँ राम्रोसँग तातिनु दिनुपर्छ। र हाम्रो सुप पनि रेडी भयो, अब चिकन पनि रेडी भयो र नुडल्स पनि रेडी भयो। म अब सर्भ गरेर पनि हजुरहरूलाई देखाउने छु। र एउटा ठुलो बोल लिएको छु मैले, यसमा नुडल्स राखेँ र अब यसमा तातो तातो सुप पनि राखिदिने। यो सुप चाहिँ एकदमै हेल्दी हुन्छ। यो पानी झरीमा बनाएर खानु चाहिँ एकदमै मिठो हुन्छ र हजुरहरूले पनि एकचोटि घरमा बनाउनु होला यसरी नै। अनि हजुरहरूले आफ्नो मनपर्ने भेजिटेबल कुनै पनि राख्नु सक्नुहुन्छ यो सुपमा। चिकनलाई नभुटिकन यत्तिकै पनि उसिनेको पनि राख्नु सक्नुहुन्छ, तर यसरी भुटेर पकाएको चाहिँ एकदमै मिठो हुन्छ। अब मैले माथिबाट चिकन पनि राखिदिएँ र काटेको हरियो धनियाँ र प्याजको साग पनि राखिदिने माथिबाट। हजुरहरूले आफ्नो मनपर्ने कुनै पनि अचार पनि राख्नु सक्नुहुन्छ, माथिबाट अचार पनि राखेर खानु सक्नुहुन्छ। ल हेर्नुहोस् त, हाम्रो चिकन थुक्पा अब बनिएर रेडी भयो। हजुरहरूलाई मेरो यो आजको चिकन थुक्पाको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। रेसिपी मन पर्यो भने लाइक र सेयर गर्नु पनि नभुल्नुहोला। हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि धन्यवाद।